लु।
Thank you.
Welcome, bye bye. Yes sir, लिनुहुन्छ? Welcome. ठोकाउने हो, लिने हो, डङ गर न, लिन्छौ?
के हो?
यहाँ जे छ त्यही हो लिने।
डराउने चिज त होइन नि।
होइन, के होइन, त्यस्तो होइन।
के हो? के हो?
चक्लेट हो।
के हो?
Hello guys, welcome back to our YouTube channel. Sorry, हामी ओहो यहीँ रहेछ मेडिकल, मैले खोजिरहेको मेडिकल हो यो। प्र्याङ्क भिडियो बनाउनको लागि हो होइन, प्र्याङ्क भिडियो बनाउनको लागि मैले लिएर आएको कि। यो अलिक सस्तो खालको छ, कतिसम्मको छ? ए हस् हस्, म आफूले मात्रै खिचिरहेको छु। ल ल ल, कति कति छ? 50 जति। यो कतिवटा हुन्छ यसमा? ओके, र चट्ट हाम्रो भिडियोको स्थापना गर्न लागेको आज सो प्र्याङ्क टाइपको होइन, पब्लिकहरूलाई यसो तर्साइदिउँ भनेर थप्पड खाइन्छ होला, गाली खाइन्छ होला, ग्लोभ्स खाइन्छ होला, जेसुकै होस् गरिदिने। माल पनि किनिसक्यौ यार टक्क। यहीँ रहेछ कि मलाई थाहा थिएन यार, म त 1500सम्म पुग्नुपर्छ होला भनेर टेन्सन भइरहेको थियो। धन्यवाद। गाइस, हाम्रो भिडियोको अब चाहिँ सुरु हुन्छ। खै मेरो भाइ कहाँ गयो? भाइ आउन, यसको माल किनिसक्यो क्या। अब चाहिँ हामी घुम्न चट्ट निस्किदिने होइन। भाइलाई अब भनिरहेको छु झन्डी पार्क छौँ कि यो मासतिर कतातिर चाहिँ हुन्छ त्यतातिर हामी जान्छौँ भन्दै। अनि आज सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र फाइनली आज चाहिँ हामी शिवपुरी होइन कि शङ्खचोकबाट स्टार्ट गरेको। यता जाऊँ कि उता जाऊँ, तिमी आफै भन। माथि जाऊँ कि यता माथि? ल म चाहिँ मेरो भाइको रोजाइमा जाँदैछु। ल लोकेसन चाहिँ हाम्रो अब सधैँ गइराख्ने ठाउँ हो है। अनि let's go starting. अनि अलिकति माथि गएर अब के हाम्रो कति पिस हुँदो रहेछ के हुँदो रहेछ त्यो भित्रको माल पनि हामी देखाउँछौँ भन्दै हामी चाहिँ लाग्दैछौँ। उभौली मेला साकेला पनि अनि अस्ति पनि अब हाम्रो भिडियो हेरिहाल्नु भयो, दामी भएको थियो। अनि हाम्रो चाहिँ एन्ड्रोइड फोन छ, हाम्रो तान्दैन। आज त टिकट पनि रहेनछ, कति खुसीको कुरा, यति खुसी त जिन्दगीमा थिएन होला, हुन पनि नपरोस् भन्दै हामी चाहिँ लाग्दैछौँ। खै त मेरो भाइ? ओ मान्छेहरू तर आज पनि धेरै रहेछ, किनभने नेपालमा अहिले सन्डे पनि छुट्टी छ नि त। अब पहिलातिर चाहिँ थिएन, अहिले चाहिँ शनिबार आइतबारै छुट्टी हुन्छ, त्यही भएर मान्छेहरूको भिडभाड पनि ओपी रहेछ। अनि अब हामी चाहिँ जाँदैछौँ। अनि यो चिजलाई चाहिँ यसो खोलेर हेर्नुपर्ने चाहिँ भित्रको पिस माल चाहिँ होइन। अनि भाइ, मेरो भाइ चाहिँ पर बिचरा लजाएर आउँदैछ। अनि हामी जाँदैछौँ। भने त गोकर्ण त कति घुम्नु है, हुन त अब आज झन्डी पार्क जाने भन्ने सोच्थ्यो, नजिकै भए पनि हामी चाहिँ गएर त्यता चाहिँ भिडियो बनाएको थिएनौँ। अनि हाम्रो चाहिँ भ्लगर अब एभ्रिडे भनेर चाहिँ कति ग्याप पनि भइराखेको छ होइन। अनि टिकटक फेसबुकको जति माया छ त्यति मायालाई हामीले अँगालेर जानुपर्ने हुन्छ भन्दै अब स्टार्ट गर्नुपर्छ होला। एकछिन बस्नुपर्छ कि यतातिर पिसफुल ठाउँमा बसेर यो हाम्रो माल चाहिँ के कस्तो रहेछ कति रहेछ त्यो हेरेर। अनि त्यसपछि आजको भ्लग चाहिँ सिरियसली भन्नुपर्दा हाम्रो प्र्याङ्क छ, त्यो पनि खतराको प्र्याङ्क के कस्तो रियाक्सन आउँछ भए थप्पड खाइने हो कि भए के खाइने हो होइन, कन्डम प्र्याङ्क छ। अनि खासमा अस्ति नै मैले किनेको थियो माथि रुममा छ होला 10 पिस जस्तो, अनि त्यो चाहिँ मैले गरेको छैन, अनि त्यो त रुममा थियो। अनि आज चाहिँ फेरि मैले यहाँ 50 पिस किनेर चाहिँ हामी जाँदैछौँ। भाइ पनि पछाडि छ, अनि भाइ चाहिँ बिचरा लजाउँछ पनि, अब उसलाई त्यो बानी पनि छैन होला भ्लग गर्ने होइन, मतलब क्यामेरामा आउने। अनि त्यही भएर हामी चाहिँ मलाई चाहिँ अब भन्दा नि कुनै दिन गरिन्छ कुनै दिन गर्दैन, त्यही भएर कन्फिडेन्ट पनि घटिरहेको हुन्छ, तै पनि गर्नुपर्छ भनेर लाग्दैछौँ है त। अनि भ्लग लामो हुनसक्छ, अब माथि बसेर हाम्रो सामान देखाउँदा यताउति गर्दा, अनि त्यसपछि फेरि स्टार्ट हुँदाखेरि माथि पुगेर एक राउन्ड घुमेर झर्दाखेरि टाइमिङ त धेरै लाग्छ यार। अनि मान्छेहरू लगातार आइराखेको छ नि। यसरी बनाउँदा चाहिँ खतरा आउँदो रहेछ भाइ, के अरे भाइ यसरी हेर आम्बो मक्खै हो हाँसेर मक्खै पारिदिन्छ नि भाइले त। अनि अब जाँदैछौँ, यो उकालो अलिकति माथि पुगेपछि चाहिँ यताबाट गएर त्यो हाम्रो जुन सामानलाई चाहिँ निकालेर त्यसलाई सडक देखाएर चाहिँ let's go starting. अनि उकालोमा गाह्रो भयो भाइ, उसलाई त हातमा सामान हिँडाउने बेला भयो क्या तपाईँले नसमाउनु रे, हामी यस्तो लुते लङ्गडा त हिँड्न गाह्रो हुन्छ।
गाह्रो भयो नि मेरो छोरालाई, नसमाउनु अरे हिँड्छ। तालिम गर्नु पऱ्यो नि त,
एक्सर्साइज होइन हल्का चट्ट।
एक्सर्साइज गराउनु पऱ्यो। मेरो छोरा मोटाएको छ, त्यही भएर म पनि मोटै छु, मलाई पनि गाह्रो भइरहेको छ।
हजुर पनि मोटै हुनुहुन्छ। ल हो बानी सधैँ आउने यता, हामी त्यस्तो भने कि सुकिगएको सट्ट ज्यानै छैन जस्तो।
सुकेर अलिकति अब होइन।
बिस्तारै बिस्तारै ट्रेनिङ, तपाईँ पनि बिस्तारै हिँड्दै हुनुहुन्छ, गाह्रो भएर चाहिँ उकालोमा बानी भएपछि।
हजुर।
यो चाहिँ बानी चाहिँ फेरि धेरै छ गाउँतिर पनि भिडियो भन्दै जाँदैछौँ। ए एकछिन बस्नु है भाइ, मुखतिर थोरै काम छ कि। ल हाम्रो चाहिँ माल देखाउनको लागि डाँडातिर जान्छौँ। अनि डाँडामा त्यो देखाएर चाहिँ सिलाइ यता बस्ने ठाउँ छ र लाइक पब्लिक नदेख्ने ठाउँ होइन, चट्ट बसेर अनि त्यसबाट चाहिँ हाम्रो दामी स्टार्ट हुन्छ ल। औ सडक दामी ठाउँ, ओ गाउँ जस्तै छ हौ, जङ्गल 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 जङ्गल। यहाँ जङ्गलमा बसेर अलिकति काम यो देखाउँछ क्या। यो केटीहरू टन्नै थियो होइन, त्यति बेला स्टार्ट गरिदिन्थ्यो क्या, तर यो माल देखाएको छैन। समात त म तिमीलाई देखाउ ल। चट्ट हेर न हाम्रो सामान, 50 रुपियाँको कन्डम तिनजनालाई चाहिँ हामीले प्र्याङ्क हान्छौँ कि भाइ। अनि तिनजना प्र्याङ्क हान्दाखेरि थप्पड खाइन्छ, गाली खाइन्छ, के खाइन्छ। तपाईँहरू हेर्नुको लागि तयारी भइदिनु ल। भ्लग लामो छोटो जे भए पनि होइन, हेर्नु चाहिँ पर्यो। यो देख्यो लभली, यसरी चट्ट देखाउँछ यसो। अनि यहाँ निकाल्नु मात्रै यो भित्र 3 पिस हुन्छ अरे कि, कस्तो खालको हुन्छ। ओइ मा भ्यान कि त सानो सानो हुँदो रहेछ त यार, एकैजनालाई दिन पनि पुग्ला जस्तो लागेन त्यो। त्यो अर्को डोल्लो खालको म त सोचिरहेको। अनि एउटालाई मात्र प्र्याङ्क गरेर त भएन होइन, तिन चारजनालाई गर्नु छ। यो चक्लेट त ल है म छुटाउँदैछु ल, एउटा एउटा गरेर छुटाउँछु। अनि हाम्रो भाइले चाहिँ एउटा भिडियो गर्ने बित्तिकै नै हामी फर्की पनि हाल्छौँ, धेरै लामो भिडियो पनि हुन सक्ला। आज टिकट पनि रहेनछ, छुटाउँदैछु कि माल बनाना।
टिकट छैन कहाँ?
टिकट यो तल लिन्थ्यो कि शनिबार त मान्छे धेरै आएको ल। ल केटा प्र्याङ्कको लागि स्टार्ट पनि भइसक्यौँ। आज हाम्रो प्र्याङ्क के कस्तो हुन्छ तपाईँहरू हेर्नलाई एकदम मजबुत टक्क भएर बस्नु होला। ल कसले हेरिरहेको छ कि अनि अब एकछिनमा देखाउने हो पब्लिकलाई त। ल धन्यवाद मेरो क्यामेराम्यान भाइलाई पनि। अब हामी लाग्छौँ ल। अब चाहिँ हामी लभली ठाउँ हुँदैन हाम्रो गोकर्णमा चट छिरिसक्यौँ। भाइ पछाडि पछाडि, दाइ अगाडि अगाडि, चट हामी भिडियो बनाउँदै पनि। अनि आजको हाम्रो जुन प्र्याङ्क चाहिँ अब स्टार्ट हुनेवाला छ लाइक होइन, मान्छेको ग्रुप भेट्नुपर्छ, लेडिजहरूको यत्रो ग्रुप भेट्नुपर्छ। अनि उनीहरूलाई चाहिँ हामी स्टार्ट गर्नेछौँ भन्दै हामी चाहिँ लाग्दैछौँ। हामी गोकर्ण चर्च तपाईँहरूले देखिरहनु भएको होला, एकदम लभली प्लेस, पिसफुल प्लेस, अनि सबै खतरा भन्दै हामी चाहिँ लाग्दैछौँ। अनि एक राउन्ड पनि हानिदिने, अनि त्यसपछि चाहिँ हामी फर्किने पनि, हाम्रो भिडियो काम पनि सक्छ नि त त्यतिमा। अनि त्यसपछि चाहिँ हामी चट्टै फर्किदिने हो। अहिले चाहिँ सुट भइरहेको रहेछ हाम्रो केटाहरूको। अब अनि जम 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 हल्ला नगरी। ओ के हो त्यो माथि त शान्ति, यस्तो शान्तिको ऊ हो कि क्या हो? हजुर के छ मामा? ए उता फोनमा भने हो हजुर, मैले गोकर्णको जङ्गल देखाउँदै। अनि यतातिर हाम्रो माल छ कि छैन यार हातमा? यतातिर मान्छेहरू टन्नै रहेछ, भाइरल भाइरल रहेछ। हामी त भर्खर स्टार्टिङमा भालै छ होइन। ओ लामाहरू पनि यता रहेछ, टन्नै मान्छे मान्छे देखो ग्रुप त रहेछ, तर लाइक हुन्छ नि त धेरैजना खोजेको कि मैले, फेरि केटा केटाले त हानिहाल्छ, केटी केटी भएकोतिर अलिकति सर्ट लगाएर हाम्रो ड्रेसमा बराबरको भाइहरू हेर त, लामाहरू एकदम भगवान् सरह हो अरे लामा त होइन, उनीहरूले त काठमा के यताउता केही गर्दैन अरे भन्दै जाँदैछ। भलिबल पनि खेलिरहेको रहेछ तल त हेर त। आम्मामा, बरु त्यता पनि मान्छे त धेरै रहेछ है। ओहो, बरु त्यता जानुपर्ने थियो क्या हो, तर केही छैन, हामी एक राउन्डिङ हान्छौँ ल। तर मान्छेको क्राउडै देखिएन यार। अब शनिबार हिजो भए चाहिँ खतरा हुन्थ्यो, तर आज त आइतबार हो, हुन त नेपालमा चाहिँ छुट्टी रहेछ, हामीलाई थाहा थिएन, नेपाल सरकारले चेन्ज गरेको। ओ भ्लग के अरे भलिबल खतरा खेलिरहेको रहेछ केटाहरू हुँदैन। अनि हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, अनि मान्छे क्राउड पनि हेर्दैछौँ, खासै देखेको पनि छैन। एकजना बहिनी एक्लै गएर रहेछ, बहिनी हो कि दिदी हो, तर बोल्दिनँ होला यार, एटिट्युड बढी होला, केही छैन। हामीले अब गर्नुपर्छ बिस्तारै जाँदैछौँ। मान्छेहरूको क्राउड नदेखेर मात्र हो कि दुई तिनजना आइरहेको ठ्याक्कै देख्यो भने त ठ्याक्कै फेरि हानिहाल्नु नि त, तर अहिले देखेकै छैन क्या, मान्छे देख्दैन। अब खै त अब यो गुमा होला अलिकति पसलमा, पसलतिर त नहानौँ होला है, अलिकति कन्फिडेन्ट आज कम पनि छ होइन भाइ, पसलतिर यता नहानौँ होला, सब केटाहरू उठेर फेरि जो बी फोनसोन फालेर पिटिदियो भने त मरिन्छ त्यो केटा हो। अलिक गाह्रो अवस्था छ क्या, अलि उता गएर हुन्छ नि अलिकति मान्छे पनि कम भएकोतिर दुई चारजना दुई चारजना हिँड्ने गरेकोमा त यार धेरै भएकोमा त सक्दैन। मार्छ मार्छ। ल चट्ट लाएर केटा अगाडि हाम्रो गाइजहरू होइन, हामी चाहिँ उता यो जुन अघि हामीले स्टार्टिङ बाटो त्यही बाटो जाने भनेर सोचिरहेको, तर त्यो बाटोमा जाँदाखेरि यार केटाहरूको क्राउड बाइक एउटै केही भेटेन क्या, त्यही भएर फेरि हामी उकालो बाटै लाग्यौँ क्या।
उकालो बाटोतिर मान्छे जहाँ भेट्छ त्यहीँ जाने भनेर चाहिँ हामी गइराखेको हो कि। अनि त्यही बाटो जाँदैछौँ हेर है। अब के हुन्छ कसो हुन्छ आजको भ्लग चाहिँ अब गर्नुपर्ने कुराहरू हुन्छ नि, एकदम हाई एक्सपेक्टेसन राखेर बस्नु भएको होला, तपाईँहरू हेर्दै जानु भइदिइरहनु भएको छ होला। अनि हामीले पनि हाई नै राखेर हिँडिरहेको हो। अनि यो ठाउँतिर अब जाँदैछौँ, ठाउँहरू पनि ओपी छ, लाइक उतातिर हामी अब आएको पनि थिएन, आउनु त आउँथ्यो पहिलातिर, तर लाइक अहिले चाहिँ होइन, अब धेरै अब नआएको, पहिला धेरै घुमिन्थ्यो। अनि अब यो एरियातिर पनि घुम्दै घुम्दै आइरहेको छौँ। अम्मामा यो के हो, सब धारा साझा टन्नै झुन्डाएर रहेछ त है, धाराहरू ओपी झुन्डाएर रहेछन्। अनि भित्र हामी छिर्दैौँ ल, यो भित्र को को मान्छेहरू छ, ओ मान्छेहरू त रहेछ, भिडियो सिडियो बनाइरहेको रहेछ। यतातिरको उहाँहरू देख्न सक्नुहुन्छ, यो भित्रको के के देखाउनु, ए मान्छेहरू छैन चाहिँ रहेछ हौ। यो भित्र छिर्यो कि नै हामी
नेमर 20 रुपियाँ कति कति
भित्र जाउँ कि नै हामी जाउँ न त, यो भित्रको यो भित्र एक राउन्डिङ हानिदिउँ न त सर्ट लगाएर।
ए ल नेपाल
अरू बेला त झन् कति धेरै मान्छे हुन्छ, तर आज त छैन यार। अस्ति एक दुई वर्ष होला यार नआएको, धेरै राम्रो बनाइसकेको छ, उहाँहरू पनि टाँगेछ। यतातिरको यिनीहरू चिजहरू पनि देख्न सक्नुहुन्छ, यिनीहरू पनि बर्खा लागेर कस्तो राम्रो भएछ। वर्णन गर्दै जानुपर्ने भयो कि यिनीहरूको, अब के गर्ने त, एक राउन्डिङ हान्ने स्वाट्ट फर्केर रुमतिर चलेर पत्ती पार्न थाल्ने हो होइन। पैसा पनि चाहिन्छ त्यो केटा हो, के गर्नु त, लुट्न सके लुट, चोर्न सके चोर हो काठमाडौँमा। लुट्नै खोजेको हामीले, लुट्नै नसकेर पो त होइन। लुट्नु भनेर अघि नै हामीले गेम स्टार्ट पनि हानेको, लुट्नै सकेन कि, उल्टै हामीलाई पनि लुटिदियो। मेरो त पैसा खुलित 50 रुपियाँ बोकेर आएको ठाउँ पनि। ल एक राउन्डिङ हानेर चट्ट अब हामी जानुपर्छ होला घुम्दै घुम्दै है। यहाँबाट अलिक माथि एरियातिर गएर चाहिँ दामी बनाउनु पर्छ। राम्रो छ, राम्रो छ, मान्छेहरू पनि टन्नै रहेछ। लाग्दिएको ल यो ठाउँ देखाएर, अब यो त्यस्तो ठाउँ देखाउँदै हिँडिने ल, चल्दिने हो। जाउँ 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 हामी। अनि खै यार आँटै आएन त्यो केटा यार, गर्नु भनेको आँट अलिक कम भइरहेछ कि, अलिक डाँडामा गएर गरौँ ल, भ्लग लामो सक्ला चट्ट लगाएर। छिटो आउन भाइ, आउन आऊ ल जाऊ क्या हो। यहाँदेखि माथि डाँडा पुग्न कति टाइम लाग्छ? ए हो ल धन्यवाद। हाँस्यो त हाँस्यो बहिनी त फेरि ल जाइ क्या हो। यो भयो, यो भयो जाउँ। आया भाइ छिटो आऊ है, गर्मीले यार कालोमा झन् हप्सी भइसक्यो यार। अब माथि अब पुगेर डाँडैतिर त्यो खालको रियाक्सन हान्नु पर्ला। यतातिर खासै पवित्र मन्दिर स्थलतिर त्यस्तो नहान मलाई। यतातिर सबै बिजी रहेछ टिकटकतिर के केतिर। एकजना मात्रै त्यो माथि चाहिँ बसिरहेको रहेछ है, सर्ट लगाएर एउटा दिदी मात्रै। त्यो माथितिर पनि छिर्नुपर्छ क्या हो। ओइ त्यो सेतो घर त आइपुगेको छ त, सेतो यत्रो बौद्ध त बौद्ध जस्तै छ नि, सेतो बौद्ध। छ्यात्ती तल त केटी केटी थियो, आँटै आएन कि। ए कहाँ गयो मेरो त्यो हाई लेभलको अनएक्सपेक्टेड खालको कुराहरू, कसले लग्यो, को चोर हो त्यो? या प्रेङ हान्ने भनेर निस्केको, आफै प्रेङ भइसक्यो। अब फेरि त्यो माथि गएपछि गर्नु पर्ला हौ बरु। केटाहरू ठ्या दुईवटा टिम त्यस्तो दामी भेटाएको थियो। अँ त्यो माथि पुग्छ, तर त्यो दुईवटा टिमलाई यार गर्नुपर्ने थियो, सकियो न कि केटा हुँदैन। बाजारको बच्चा भनेको मार्छु यिनीहरूले त, मजाले खातीहरूले।
त्यसै त गरेको छ।
ए सेतो घरमा एस गरेर बाँदरहरू त बस्छ नि सेतो घरतिर। औ सट अप। ल हामी सेतो घरतिर पनि निस्किसक्यौँ। सेतो घरमा हाम्रो बाँदर भाइहरूले के गर्दैछ, मेरो भाइ दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ। अब यस्तो नि त बाँदर पनि हुँदैन, ऊ मात्रै त छैन होला नि त, के अरे छाउरा मात्र के, छाउरी पनि होला नि त, छाउरा छाउरीको ग्याङ सिटहरू होला। आम्मामा हो नि छ नि यतातिर त। के हामी चुरोट एउटा सट्ट खाइदिएर जाउँ त, एउटा चुरोट खाइदिउँ कि। हेर केटा अझै पनि आँट आएकै छैन कि, खोइ कसरी गर्ने के गर्ने भन्ने कुरा आँटै आएको छैन कि। तर म गर्न चाहिँ गर्छु कि, एकछिन वेट बस न तिमीहरू, भिडियो स्किप नहान्न, हेर के हेर साला खातेको बानोहरू हेर के त्यो केटा हो केटी हो हेर्दै बस्न। यहाँ आँटै नआएर के मान्छे मान्छे छ, अब त्यही माथि पनि फेरि लेडिज लेडिज छैन, जेन्ट्सहरू पनि छ होइन, सबजना छ। भए फेरि थप्पड पो हानिहाल्ने कि भन्ने डरले मात्र कि केटा आउन त म हानिसक्थेँ कि, तर तलतिर चाहिँ सोचे जस्तो चाहिँ थियो है, तर भएन। सब यता त्यता कपाल सप्पल यताउति जोडी जोडी मात्र हुने रहेछ। ल उडा उडा लिली, यहाँ भाइ पनि रहेछ। ल भित्रतिर जानु पर्ला यार, भित्र छिर्दिउँ जस्तो लाग्यो। यतातिर भनेको सिङ्गल मान्छे त हिँड्नै हिँड्दैन, अब थाहै छ केटा हो, जोडी जोडी हुन्छ। हामी पनि जोडी छौँ, तर हामी चाहिँ केटै केटा, अरू चाहिँ केटा केटी केटा केटीहरू रहेछ। माथि पुग्छौँ अनि त्यसपछि हामी कस्तो हुन्छ है हेरौँ, नत्र त अब कता कता घुम्नु पर्ने भइगयो नि यताको भ्लग बनेन भने त। ल चट्ट लाएर अब चाहिँ केटा अलिकति हाइपमा आउनै पर्ने भयो होइन। त्यो गीत पनि बजिरहेको थियो अनि मान्छेहरू पनि भर्खरै दिदीहरू बहिनीहरू लाइक आउँदै थियो, तिनीहरूलाई सुरु गर्छु भनेको थिएँ। मेरो चाहिँ कन्फिडेन्स किन यसरी घट्यो मलाई थाहा छैन, कि छ्याङ खानै पर्ने हो, जहाँ मात्नै पर्ने हो कि के हो, ज्याबेपछि मात्रै आउँछ हो, त्यही भयो क्या। अनि कन्फिडेन्स लास्टै हराएछ क्या केटा। अब टक्क स्टार्ट गर्छु कन्फिडेन्स, अब चाहिँ ओप्पी भयो भनेर यस्तो सोचेर हिँडिराखेको मान्छे यार, कन्फिडेन्स त खुलितै भयो त यार केटा हो। ल अब चाहिँ तर कन्फिडेन्स ओप्पी हान्नुपर्छ है त। ल केटा हो, जे जस्तो क्यामेरा आउँछ, जे जस्तो भिडियो आउँछ, हाम्रो अब हुँदैन। अब कस्तो भने नि, अब अलिकति हामीसँग त्यो छुट्टै खालको प्याटर्न निकालेर दिउँ भनेको पब्लिकमा होइन, चुडाइ खाइन्छ होला, धुलाइ खाइन्छ होला, भए अब गाली गलौज जे खाए पनि गर्नुपर्छ भनेर चाहिँ लागिराखेको छौँ। अनि लाइक अब माथि हामी सबै घुमेर पनि आयो, तर कन्फिडेन्स चाहिँ कसम खुलित भयो कि अब पहिलातिर त्यति धेरै कन्फिडेन्ट थियो होइन। अस्ति उमा पनि हाम्रो कन्सर्टमा पनि दामी आएको थियो, तर आज चाहिँ किन I don't know यार, त्यो मसँग कन्फिडेन्ट हरायो क्या। अनि अब चाहिँ कन्फिडेन्ट उतार्दै उतार्दै जाँदैछु, अब चाहिँ म गर्छु भनेर प्र्याङ्कको लागि स्टार्ट हुँदैन, खतरा हाइप बोकेर हिँडेको छु है। गर्छु गर्छु, तपाईँहरू हेर्नुको लागि पनि तयारै हुनुहुन्छ होला, अब हेर्नु पनि पर्छ होइन, नहेरी हुँदै हुँदैन पनि। लाइक हाम्रो भिडियो अब के कस्तो हुन्छ यहाँ हाम्रो दिदीहरू आउँदैछ, उनीहरूलाई नै म गरिदिन्छु ल। अब हुँदैन, अब सानोतिनो भाइ बहिनीहरूले मात्रै गरेर पनि हुँदैन कि, जसलाई हुन्छ उहाँहरूलाई नै गर्नु पऱ्यो क्या। चट्ट अनि के भन्नुहुन्छ, लिनुहुन्छ लिनुहुन्न होइन। चट्ट म जाँदैछु ल, टिकटक बनाइरहनु भएको रहेछ यतातिर चाहिँ हाम्रो चट्ट लगाएर सिस्टरहरूलाई चाहिँ। अनि अब जाँदैछौँ, अनि भ्लग पनि बनाउँदै बनाउँदै। सिस्टरहरू मसँग हात कि ठोकाउनुहुन्छ? एकदम तपाईँ ठोकाउनुहुन्छ? तपाईँ ल तपाईँ लिनु होइन, च्याप्प माथिबाट लिनु, यहाँ जे छ त्यही हो लिने।
के हो? डराउने चिज त होइन नि।
होइन होइन, के होइन, त्यस्तो होइन,
के हो? के हो?
चक्लेट हो।
के हो?
Sorry sorry, bye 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 भनिदिनु, बाई। ल सरी सरी, हाम्रो भिडियो त्यही भएकोले है, एकदम नरिसाइदिनु होला। ल जुन जुन दिएको थियो त्यही चाहिँ मैले त ब्याङ्गै हानिदिने भयो। धन्यवाद। ल स्टार्ट भइसक्यो। अब चाहिँ स्टार्ट भएपछि मात्रै म बोल्न सक्छु कि ल अब चाहिँ खतरा भयो, अब चाहिँ म सक्छु ल। अब मलाई पिटोस् हानोस् बात भएन, अब चाहिँ बल्ल स्टार्टिङ गरिदियो होइन, के हो त्यो, यसरी देखाइदिनु पर्ने थियो कि। ल यो चोटि चाहिँ त्यस्तो भयो, अर्कोलाई चाहिँ म ठ्याक्कै यसरी देखाइदिन्छु ल। अनि त्यसले हानिदिएर कि अब हाम्रो स्टार्ट के हो यो डराउने चिज होइन रे, होइन भनेर दिएको। अनि ड्याङ्गै उसले उहाँहरूले त त्यही लिएर हानिदियो कि। यो चाहिँ प्र्याङ्क गर्दा सजिलो रहेछ कि, किनभने उनीहरूले लिँदैन नि त। अनि नलिएपछि होइन अब हामीलाई त्यही पैसा त्यही युज भइरहन्छ नि त। अनि भोलि चाहिँ झन् हाम्रो कन्सर्टमा छ, कन्सर्टमा चाहिँ झन् खतरा हान्नुपर्छ ल भन्दै झर्दैछौँ। अनि भ्लगमा पनि निकालेको छौँ उहाँहरूलाई। अनि अब के खालको रियाक्सन आएको थियो, अबै गरेर चाहिँ नि के हो त्यो डराउने चिज त होइन नि भने नि, त्यस्तोहरू पनि दामी आउँछ। अब चाहिँ भिडमा पनि म सक्छु ल। अब चाहिँ डन गर्दै गीत बजाएको हो, गीत बजाएको हो? ए गीत बजायो भने फेरि कपिराइट लाग्छ, नबजाउनु ल, मेरो भिडियोमा कपिराइट लाग्छ क्या। बल्ल एउटा एउटा भयो। अब एउटा त्यो तिनवटा चाहिँ कसले तिनजनालाई ल्याउनु लाउनु पर्ने छ कि, अब हुँदैन। अब ठुलो मान्छे थियो, अब डर पनि लागिरहेको थियो, तर पनि अनएक्सपेक्टेड दामी गरियो है। अनि अब यतातिर अब होला मान्छेहरू, यतातिर पनि चट्ट हामी झर्दैछौँ भिडियो बनाउँदै। अनि हाम्रो लभली ब्रदरहरू पनि आउँदै रहेछ दुईजना। अनि तर उनीहरूलाई चाहिँ म चिन्छु यार, ऊ यतापट्टिको त उहाँहरूलाई त जस्तो लाग्छ, भाइरल जस्तो लाग्छ, किन तर खासै बोलिराख्नु चल्दैन। अब चिनेको मान्छेलाई चिन्छ, नचिनेकोलाई चिन्दै चिन्दैन। अब क्यार त भन्दै हामी गोकर्ण घुमेर पनि ओह्रालो लाग्दैछौँ। मान्छे छैन आज त, कहाँ मरेछ खात्योहरू, टन्नै हुन्थ्यो त पहिला त यार। शनिबार झन् ल वाइल्ड हुन्थ्यो त यार, त्यो छैन त आज त यार। सर्ट लगाएर कोही छैन त यार मान्छेहरू। यता यतै झरौँ होला, यतातिर मान्छे खासै छैन। अनि यतै हामी चट्ट जाँदैछौँ। ल दुईजना कपाल बसिराखेको रहेछ है। अनि मान्छे चाहिँ किन छैन भन्ने कुरा हो क्या। सर्ट लगाएर राजा भ्लगमा निकाल्नु मिल्छ? मिल्दैन? ओके, सोधेर मात्रै फेरि गर्नुपर्छ कि। Thank you so much. ल लाग्दैछौँ, उहाँहरूलाई चाहिँ निकाल्न नमिल्ने रहेछ। अनि हामी अब स्टार्ट त्यही माथि मात्रै भयो, अब यतातिर पनि गर्ने भएन भने अब सट्टै हामी झरेर माकालबारीमा गर्छौँ क्या। माकालबारीमा चाहिँ मलाई फुल्ली आँट आउँछ क्या, यो एरियाभन्दा पनि डेन्जर आउँछ। अनि यो एरियामा अब यस्तै जोडी जोडी मात्र हुन्छ र उनीहरूले भिडियोमा आउनु पनि मान्दैन नि त। अब माकालबारीतिर भयो भने चाहिँ मान्छ क्या।
चट्टै मान्छ अनि गर्छौँ पनि भन्दै हामी जाँदैछौँ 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 चट्ट लगाएर। अब जाँदासम्म यो तिनवटा हाम्रो आजको जुन अब यो भयो भने भइगयो, भएन भने चाहिँ अब भएन भएन त के गर्नु, एकजना एउटा मात्रै गरिहालियो। तर लाइक हुन्छ नि अब त्यो खालको टिम चाहिँ भेटाइएन कि अब केटाहरूलाई गरेर त के रियाक्सन आउँछ र खासै खतरा आउला जस्तो लाग्दैन पनि है। अनि अघितिर चाहिँ टन्नै थियो मान्छेहरू, त्यति बेला चाहिँ आँटै आएन, बल्ल बल्ल आएको थियो। त्यही चिजले हानेर मलाई त झन्डै ढलाइदियो यार। जुन चिज दिएको त्यही चिजले हानेर, गिफ्ट दिएको गिफ्टले नै हानेर झन्डै लडायो क्या। अनि जाँदैछौँ, अनि भिडियो लामो हुनसक्छ होला अब त्यसमा if you don't mind. अनि अब मन पऱ्यो भने हेरिदिनु, मन नपऱ्यो भने त के गर्नु, तपाईँहरू हेर्नुहुने त मलाई थाहै छ भन्दै झर्दैछौँ ओह्रालोतिर। अब उफ गर्मी भइसक्यो यार केटा हो, यति कपडा लगाएर हिँड्दा पनि। अनि एक ठाउँमा चाहिँ बल्ल गरियो। अब आज सायद भाइ एउटै मात्र हो कि होइन, गर्नुपर्छ गर्नुपर्छ भनेर लागि त रहेकै हो। अनि दुईजना अब एक एउटा मात्र भयो कि अघि नै अलिकति धेरै मान्छे भएको बेला नि गरिहाल्नु पर्ने थियो त, त्यहाँबाट त आँटै आएन केटो। आँट आएको भए त त्यति बेला दामी भइसक्थ्यो नि। कन्डम प्रेङ केटा हो फेरि होइन, सानोतिनो गरेको छ, ठुलै गरे हो नि त। लभ you Gokarneshwar होइन। अब यो एरियामा मान्छे भेटिएन, अब जाँदैछौँ। पब्लिकमा त्यो धेरै हुन्छ नि मान्छे हिँडिरहेको, त्यहीँ चाहिँ गर्नु पर्ला जस्तो लाग्यो। यस्तो भन्दा नि त्यो हिँडिरहेकोमा चाहिँ गऱ्यो भने दामी होला जस्तो लाग्यो। यो घुम्ने पार्कतिर यताउति अब उनीहरूलाई निकाल्नै मिल्दैन, जसलाई पनि भिडियो निकाल्नु भन्यो भने मान्दै मान्दैन, त्यही भएर दुःख लाग्छ क्या। अब मान्छे छैन, कोही त मान्छे छैन, नियुक्ति भइसकेको छ धेरै, मान्छे रहेनछ मान्छे रहेनछ मान्छे रहेनछ मान्छे रहेनछ। अरू बेला त कति धेरै हुन्थ्यो है, आज त कसम होला। यताबाट जाउँ न त, यताबाट मान्छे छैन सर, कति हाई प्रेसर बोकेर आएको मान्छे मान्छे होला। पब्लिकहरूसँग दामी गरौँला भनेर भाइ पछाडि दाइसँग बोल्दै आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि एक्लै हिँडिराखेको छु। एक्लै एक्लै भन्दा हामी दुवैजना, अनि एकजनालाई चाहिँ अब हान्यो। अब यतातिर अब अघि चाहिँ ग्रुप लेडिजहरू टन्नै थियो, त्यो ओह्रालोतिर होला क्या अघि आउँदै गरेकोतिर। अनि त्यतातिर अब छ भने त्यतातिर हानौँला नि त है भन्दै जाँदैछौँ। बा थप्पड खाइन्छ कि एकजनाले त त्यसले हानिदियो ज्याममै, के हो भनेर टिप्यो पनि होइन, एकचोटि ढालेर टिप्यो पनि के। अनि त्यही भएर अब लाग्दैछौँ लाग्दैछौँ सर्ट लाएर। अलिक ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँले चिनेको पनि थिएन होला के भनेर, तर पछि चाहिँ चिन्नुभयो सर्ट लाएर। अनि हामी जाँदैछौँ जाँदैछौँ यतैतिर घुम्दै घुम्दै। यो को मान्छे हो क्या है, यो भित्र पो छिर्न मिल्छ क्या हो नि शान्ति, तर भित्रमा कोही पनि छिर्न छैन।
ल मेला खान आई केटालाई फोनमा भन्छु त।
ल झरेको ल हामी केटा हो, माथितिर घुमेर पनि के गर्नु त, धेरै घुम्न मन थियो तर थोरै घुमेरै लाग्दिहाल्यो।
गाडी
यहाँ बाइक आइरहेको छ, बाइक जाओस् न, त्यसरी मात्र ओर्लिनु भएर यो प्लस भइदियो ल। आम्मामा आउँदा आउँदा सबै बाइकतिर आइदिने क्या, चट्ट हुँदैन। अब बाइक यत्तिकै हिँडिराखेको भए पो अब मान्छे त आउँदै रहेछ, तर भर्खर भर्खर कोही कोही गइसकेछ। यस्तो पनि हुन्छ र हुँदो रहेछ। के भयो, कोसँग बाँच्दैछ मेरो भाइ? धेरै नबाज्नु ल, बाँच्नुहुन्न नि। अनि भ्लग चाहिँ लामो होला। अनि आजको चाहिँ भ्लग यही खालको भयो। अब अरू बेला चाहिँ कन्फिडेन्सको साथ दामी गर्ने भन्दै हामी चाहिँ लाग्दैछौँ। उयो कस्तो राम्रो राम्रो त्यो हो आम्मो भैया, कि बिहानहरू खै भएन। अब महाकालबारी जान्छौँ हामी, डाइरेक्टली महाकालबारीमा गर्ने हो। यो ठाउँमा खासै सोच जस्तो भएन, अलिक मान्छेहरू क्राउड भएकोतिर चाहिँ धेरै उल्ला हुन्छ। तपाईँहरूले भ्लगमा निकाल्न मिल्छ, भिडियोमा निकाल्न मिल्छ? हुन्छ। सुन्नु, त्यसो भए मसँग कोही हात डङ गर्नुहुन्छ? हात बुझाउनुहुन्छ, कोही डङ गर्नुहुन्छ? गर्ने कि नगर्ने भन्नु न, गर्नु न, नगर्नु नि? ल हस्, बाई बाई। उहाँहरूले चाहिँ गर्नु मान्नु भएन। अब नसोधिकन हामीले भ्लग पनि गर्नु हुँदैन कि केटा, साइबर क्राइम लाग्छ क्या फेरि चट्ट लगाएर त्यहीँ भनेर हामी हिँडिरहेको, फेरि त्यही माथि अनएक्सपेक्टेड यो के हो हुन्छ, त्यही भएर हामी जाँदैछौँ। अब एउटा ग्रुप भेट्यो, एउटा ग्रुप भल्ला मान्छे नै नभेट्ने कि, मान्छे नभेट्ने कि अब हुँदैन। उतिर भए त कति धेरै भेट्छ नि त महाकालबारीतिर। अब हामी महाकालबारी जान्छौँ, महाकालबारीमा चाहिँ रात पनि परिगएको हुन्छ, दामी हुन्छ भन्दै हामी जाँदैछौँ। जाँदै जाँदै ओह्रालोतिर अब त फर्किदिएको। तिमी हात डङ गर्छौ? भिडियो निकाल्न मिल्छ? लाग्न निकाल्न मिल्छ मिल्दैन? सोधेको मिल्दैन। ल है केटाहरू, रिजेक्ट रिजेक्ट भइरहेको छ। अब अलिक तलतिर गएर हामी अलिक हाई एक्सप्रेसन गर्छौँ। यस्तो हुँदैन, यस्तो।
पार्कतिर त खासै मान्छे नहुने रहेछ कि, तर अब तल झरेर महाकालबारी महादेवमा फकाएर चट्ट जान्छौँ ल। अनि त्यो डङसङ नभनी सिधै क्यामेरा मतिर नफर्काइ उतातिर फर्काएर चट्ट गरिदिनु पऱ्यो क्या, हुँदै भने तरिकाले त। को दाइले करायो? दाइले करायो? ल अब हामी एकछिनतिर भेट्छौँ ल। यतातिर त खासै यसो त्यस्तो भएन। टक्क लगाएर टक्क अब चाहिँ म सुरु भएको ल, सुरु डन गर्छ गर्दैन, यस्तो गरेर जानुपर्छ, यस्तो गरेर यो बहिनीहरूले गर्छ गर्दैन। यता पब्लिकतिर यसरी जाँदैछौँ। अनि म चाहिँ सुरु गर्न लागेको हाम्रो भ्लग चाहिँ। अनि चट्ट लगाएर हामी चाहिँ भ्लग गर्दैछौँ। अनि हात डङ गर्छ गर्दैन। राम्री बहिनी हात ठोकाउँछु, ठोकाउने हो, लिने हो, डङ गर न, लिन्छौ? ल स्टार्ट भइसक्यो ल। ब्रदर हात ठोकाउँछु, डङ गर्छौ, लिन्छौ, चाहिन्छ चाहिँदैन? ल हाम्रो चाहिँ भ्लग स्टार्ट भइरहेको छ ल। चट्ट लगाएर हामी जाँदैछौँ, दुईजना हानिसक्यो है। ल अब कसले लिँदो रहेछ ल, हात यस्तो गर्दै जाऊँ ल। अनि चट्ट अलिकति अब अलिकति हुन्छ नि त, उमेरका कुराहरूलाई त गर्न मिल्दैन। अब अलिकति भर्खर भर्खरको हिँड्दै गरेकोलाई ठिक हुन्छ। अब हिँड्दै हिँड्दै जाँदैछौँ, दुईजना बहिनीले पनि चट्ट गरिहाल्यो होइन, एउटा ब्रदरले पनि गरियो। यतातिर यसो हेर्दै हेर्दै जाउँ है त। आम्मामा अहिले त अति तातिको रहेछ यार। आम्मामा ओ सेट, यतै पब्लिकमा हान्नुपर्छ कि के हो, दुईवटा त भइसक्यो ल। अब यहाँ हाम्रो आउँदै गरेको फेरि ब्रदरलाई गर्छु ल, चट्ट उहाँले लिनुहुन्छ कि लिनुहुन्न ल। अब यहाँ त्यही खालको बनाउने कि दुईजनाले त भइ पनि सकेको छ। चट्ट हामी देखिरहनु भएको छ पब्लिकहरूको रियाक्सन, पब्लिकहरू कतिकै आवाजात भइरहेछ। महाकालबारी आइसकेका छौँ। अनि बसिराखेको ग्रुपमा चाहिँ अलिकति भए गाली ग्लभ्स पो पाइन्छ कि भनेर हिँडिराखेको मात्रै सजिलै म हिँडेर जान सक्छु भनेर हिँडिराखेको छु। अनि अब जोस् एक राउन्ड हानिदिन्छौँ, कतिजनाले रियाक्सन हान्न सकिन्छ त्यतिजनालाई मात्र हो। अब अलिक ठुल्ठुलो उमेर पुगेकोहरूलाई त फेरि फाइट हान्दा भन्ने डर हो, भर्खर भर्खरको केटाहरूलाई, यङ केटाहरूलाई हुँदैन। हाम्रो एउटा ह्यान्डसम ब्रदर आइरहेको रहेछ, म उसलाई गर्छु ल। ब्रदर हात ठुकाउने यस्तो गरेर क्या, केटाहरूलाई पनि रियाक्सन हान्नु दिनु पर्ने त, केटीहरूले मात्रै गरेर हुँदैन नि त। चट्ट लगाएर होइन भ्लग बनाउँदै जाँदैछौँ। हाम्रो लभली ब्रदरहरू हात डङ गर्ने हो, हात ठोकाउने हो, यसो लिनुहुन्छ? Welcome. ल भाइको रियाक्सन ल, thank you, bye bye. ल जाँदैछौँ, तिनवटा भइसक्यो ल, तिनवटा त बिहानै लिइसकेको थियो है। Thank you भनेर। अब चाहिँ हाम्रो यो खालको भ्लग मन पऱ्यो भने यो खालको मात्रै आउँछ ल। भोलि कन्सर्टमा झन् ओपी तताउनुपर्छ भन्ने केटा हो केटी हो, सबजनालाई माया छ। हामी चट्ट जाँदैछौँ, भ्लग पनि ओपी हान्दैछौँ। यता अब उताबाट फर्किराखेको मान्छेहरू चाहिँ धेरै जस्तो लाग्यो होइन, यता आइराखेको चाहिँ छैन। अब सबैलाई चाहिँ निकालेको छैन, मतलब अब जसलाई पायो त्यसलाई डङ गरेको छैन, किनकि अब यस्तो हुन्छ नि त, जे भयो भयो होइन। अब भर्खर बुझ्ने केटाहरू बुझ्ने केटीहरूलाई त थाहा हुन्छ नि त अब यस्तो हो यिनीहरूको भनेर। अब नबुझ्ने ठुल्ठुलो उहाँहरूले त अब सोच्नु कस्तो सोच्छ भने अब के हो बिचरा बुझ्दैन पनि, अनि लाइक त्यो कुरालाई राम्रो पनि सोच्नुहुन्न होला कि भनेर हामीले चाहिँ त्यो टाइपको मात्रै बनाएर चाहिँ हिँडिराखेको छ। मेरो पछाडि पछाडि भाइ, अगाडि अगाडि म, अनि जाँदैछौँ। धेरै अब पर पनि पुगिसक्न आँट्यो। अनि अब पारिबाट पुलबाट तरेर चाहिँ हामी झट्टै निस्किँदैछौँ। ल हात डङ गर्नुहुन्छ न? सरी, नर्मली स्टार्टिङ फेसमा चाहिँ छु। ल हस्, धन्यवाद। अनि ल जाँदैछौँ है हामी। अब यता यता गएर हाम्रो केटाहरू केटीहरूले यो दुईजना बहिनीहरू आइरहेको छ र उनीहरूलाई म गरिदिउँ ल। टक्क ला उतै पो गयो तिनीहरू त यार, अलिकति पब्लिक धेरै भएको थियो ल, गइदिउँ भनेको। यो बहिनीहरूले गर्छु ल, भर्खर भर्खरको मान्छेहरूलाई चाहिँ गर्ने हो कि। हेलो हेलो, भिडियो बनाउँदो रहेछ ल यता पनि। ओइ सुन्नु न, हात डङ गर्छु, हात ठोकाउने हो, लिउ न लिउ लु।
Thank you.
Welcome, bye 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 bye. अय्यो ल, एउटा चाहिँ गइसक्यो ल, एउटा चाहिँ गइसक्यो, अब अरू बाँकी छ। अय्यो हात डङ गर्नुहुन्छ, हात ठोकाउनुहुन्छ कोही तपाईँ? कोही हात यस्तो ठोकाउनुहुन्छ मसँग? लिनुहुन्छ? अय्यो मारे यार, मारे मारे दुईजना। ए सुन्नु न, त्यो हात ठोकाउनुहुन्छ कसै लिनुहुन्छ? नलिने हो ल, रिजक हानिदियो त यार। दुईवटा मात्रै भइसक्यो ल, एउटा मात्रै सामान लिँदै त हामीले त बोल्दै बोल्दै हिँडिराखेको हुन्छ, देखिहाल्यो होला कि तिनीहरूले होइन, त्यही भएर। ओ त्यो बहिनीले सर्टिन लियो त यार, thank you देखि अझ। अब त चिन्यो होला नि, अब पहिला सुरुमा चिन्ने होला, बिस्तारै चिन्छ।
चक्लेट चक्लेट। ल हामी जाँदैछौँ है त, भ्लग बनाउँदै गएको गएकै छौँ। अनि पुलबाट एक राउन्ड हानेर फर्किने हो होइन। लामो भिडियो भयो भने पनि स्किप हान्दै अब हुँदैन, हामी मिलाउँछौँ सकेसम्म, नमिलेको अब के गर्नु। मान्छेको यस्तो भिडभाड छ कि आम्मामा है, माथि भन्दा त यहाँ ठिक छ नि होइन, ओपी छ नि यहाँ त यार। है ल है त केटा, थाकि पनि सकियो यार हिँड्दा हिँड्दा। पारी बल खेल्नेतिर पनि चाहिँ पारी आज मान्छे छैन, वारी मात्रै छ सबै। चट्ट लाएर जम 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 बनाउँदै जाउँ जाउँ जाउँ। खै केटाहरू पनि आउँदैन त आज, केटाहरू ग्रुप भए पनि भइहाल्थ्यो कि। सर्टबाटै पानीपुरी पो सर्ट खाएर जानुपर्छ क्या। सर्ट लाएर यता बसिराखेको मान्छेहरू देख्न सक्नुहुन्छ। हाम्रो भ्यूहरू पनि देखाउँदै जान्छौँ। आमै के हो यस्तो राम्रो चिज लिएर आउँदै हुँदो रहेछ मान्छे। ल के हो, ल है त, ल त तलै पुगिसक्नु आँट्यो त यार। कोही मान्छे भेट्यो भने हाम्रो दुईवटा राजाहरू आइरहेको छ, उनीहरूलाई गर्छु ल टक्कसँगले। ओ ह्यान्डसम राजा, हात ठोकाउँछ मसँग, हात लिने हो, डङ गर्ने हो, डङ गर्ने ल गर्दै गरेन त यार, यस्तो गरेर दिँदा पनि यार हुँदैन केटाहरूलाई दिँदा पनि। अब त तर कन्टेन्ट त लगभग आज पुगेको पनि होला, किनकि अब हामीले लामो भिडियो हुन्छ भने त्यही माथि स्क्रिप्ट काट्दाखेरि पनि त्यति राम्रो हुँदैन कि कहाँबाट के गएको कस्तो गएको भन्ने त थाहै हुँदैन। त्यही भएर फेरि हल्ला भिड भिड आमामा मान्छेको भिड मात्रै देखाइरहेको छु ल म चाहिँ। अब के भन्नु त, आउँदै आएन, गाह्रो भयो।
अब त त्यही मुन्टा हो। 2073 साल वैशाख 24 गतेदेखि 2000 साल जेठ 9 गतेसम्म।
ल यस्तै यस्तै देखाउँदै गऱ्यो भने त अहिले त हुँदै हुँदैन होइन। त्यसरी भाइ हाँसिदियो त यार, सडा लगाएर हाँसिदियो त यार राजा त। ओइ मान्छे छैन यार, कहाँ फेरि मेरो भाइ पुगिसक्यो, यहाँ अगाडि अगाडि रहेछ। आमामा 6 मिनट भइसक्यो यार। चक्लेट ट्याक्क डलाएर दिइहालौँ भनेर 6 मिनट भइसकेको छ। फेरि सर्ट लाएर केटा हो, साह्रै लामो भिडियो बस्छ महाकाल बाडीमा। ल मान्छे छैन रहेछ त यार केटा हो। ल नि त। हातै गल्यो हौ यार। मेरो भाइ चाहिँ बिचरा मेरो साथी, उसलाई चाहिँ गाह्रो भइरह होला, कति अल्छी लाग्यो होला है। अब हामी यस्तो एक राउन्ड हानेर त यता सिधै जाने ल, त्योभन्दा अगाडि चाहिँ अब जेसुकै भयो। अब ल हामी गइदिउँ ल। अम्बु टिकटक स्टेपहरू यहाँ सिकडा हो, पब्लिकहरू हेर्दै जाने हो। सुन्नु न, हात डङ गर्नुहुन्छ कोही ब्रदर? गर्ने हो नगर्ने हो? ओके। राजाहरू हात ठोकाउने हो कोही? हात लिने हो नलिने? ठोकाउनु ठोकाउ नलिने? ल ल ल ल ल ल ल। रिजेक्टको रिजेक्ट भइरहेको छ त केटा, के गर्ने होला भन त। केटाहरूले त रिजेक्ट गर्दै झन् छोरी मान्छेले त अति नै रिजेक्ट हानिदिन्छ केटा हो, त्यही थाहा छ सबैलाई होइन। यस्तो भ्यू मात्रै हेर्दै हिँड्न अहिलेलाई चाहिँ ल। अब मान्छे भेटिएन त म क्या गर्नु त यार। रनिङ ओ हो कि हानिरहेछ त ब्रदरले त होइन। औ मान्छेको भिडभाड पनि कति धेरै होला। पुल तरेर चाहिँ क्रस हानेर बस्दिनु पर्ला हो, अल्छी लागेर आयो। भाइ कति छिटो हिँडेको यार, बिस्तारै बिस्तारै यस्ता त यसो देखाउँदै जानुपर्छ त केटा हो। अब जुन हाम्रो मेनली कन्टेन्ट थियो त्यो भइ त गयो, अब भए पनि भयो भेटेर अब त्यो भइगयो पनि भइगयो, भइगएन भने भइगएन बालै फरेर होइन। मलाई अब त सडो जुन चाहिएको चिज त लिइसकियो नि त, सडक खिचेर पनि हिजो फर्केको ल। ओ बहिनी हात ठोकाउ न, लिन्छौ नगर्ने हो? ल हेलो ए लभली माया छ है, नगर्नु दाइ भनेर भनिदिएर है। मासाला भ्यान किल्लाउडा तेरो थपडा अनुसारको बिवरा मासु तेरो अनुहार गतिलो भए पो मासुलाई हाम्रो भ्लगमा आउँदैछ त रिस उठिहाल्छ क्या। म त्यस्तो इग्नोर गर्नेहरूलाई चाहिँ सिधा कुरा हो। मलाई त्यो थपडै राम्रो थियो, त्यो अनुहार गतिको केटी हो, त्यही भएर तैँले त्यस्तो के अरे नगर्न भने होला होइन। क्या।